झट्ट हेर्दा पूजापाठ गर्ने मन्दिर वा घर जस्तो देखिने यो हो भक्तपुर नगरपालिकाले बनाएको सार्वजनिक शौचालय। भक्तपुर नगरपालिकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन एवं सर्वसाधारणलाई सहज होस् भन्ने उद्देश्यले सुविधा सम्पन्न सार्वजनिक शौचालय निर्माण गरेको हो। शौचालय बाहिर मौलिकपन झल्किने र भित्र अत्याधुनिक शैलीमा निर्माण गरिएको छ। भक्तपुर विभिन्न ऐतिहासिक सम्पदाहरू रहेको क्षेत्र हो, जसले गर्दा यहाँका सम्पदा तथा मौलिकपनहरूलाई जोड दिँदै परम्परागत शैलीमा शौचालय निर्माण गरिएको नगर प्रमुख सुनिल प्रजापति बताउनुहुन्छ।
यो त सम्पदाको सहर हो, सम्पदा बस्ती भन्दा पनि फरक पर्दैन। 12औंदेखि 15औं शताब्दीसम्मको राजधानी सहर हो यो। त्यसैले मौलिकतालाई बचाउनको निम्ति कुनै पनि ठाउँ त्यहाँ हामी फलाना फलाना भन्दैनौँ, त्यो शौचालयलाई पनि हामी मौलिकता दिन खोज्यौँ। हाम्रा आर्किटेक्टहरूलाई पुरानै शैलीमा निकाल्नुपर्छ बहिनी भाइ भन्यौँ। उहाँहरूले डिजाइन गर्नु, कहीँ दाइ यो पार्टीको जस्तो बनाएका छौँ, ठिक छ कि छैन भन्नुहुन्छ। हामी यसो हेर्छौँ अनि बटुवाहरू आउँछन्, बस्नलाई पनि भयो, बाहिर शौचालय पनि भयो। बाहिरबाट हेर्दाखेरि पुरै यो पार्टी जस्तै, ए ठिकै हो भन्यौँ। त्यसपछि अर्को कहीँ कसैले बाहिर पुरै घर जस्तै चिटिक्क परेको डिजाइन गर्नुहुन्छ। हामीलाई आफैलाई पनि सुरु सुरुमा त यसलाई शौचालय भन्नु हो दाइ, अब यो मौलिक शैली भनेको यही हो, हाम्रो घरै जस्तो हो नि भनेपछि हामीलाई पनि लाग्यो ठिकै हो भन्नु। त्यसपछि बाहिरबाट हेर्दाखेरि घर जस्तै देखिने गरिकन भित्रबाट अलिकति राम्रै आधुनिक सबै सुविधा सम्पन्न शौचालय बनायौँ।
शौचालय सबैका लागि अपरिहार्य छ। शौचालयको कारण कसैले पनि दुःख नपाउन् भन्ने उद्देश्यले मुख्य पर्यटकीय क्षेत्रमा नगरपालिका अन्तर्गतका 10 स्थानमा यस्तो सार्वजनिक शौचालय बनाएको उहाँको भनाइ छ।
शौचालय भन्दा साथ हामी सबैको निम्ति त्यत्तिकै आवश्यक विषय हो। अनि कहिलेकाहीँ मान्छेहरू के सोच्छन् भने यो विदेशीको लागि, यो स्वदेशीको लागि भन्छन्। हामी स्वदेशीको लागि बनाउँछौँ, विदेशको स्तरको बनाउँछौँ भन्ने सोच्छन्। सायद फरक यति हो, हामीले अहिले जुन हिसाबले पर्यटकीय क्षेत्रहरू विशेष गरिकन हाम्रो भारवचोदेखि सिद्धपोखरीदेखि च्यामासिंहसम्म मूल सडकहरूमा अहिले पर्यटकहरू आन्तरिक र बाह्य गरिकन धेरै आउँछन्। 10वटा अहिले शौचालयहरू बनाइसकेका छौँ र त्यसमध्ये अझ स्तरीय हामीले कोसिस गरिरहेका छौँ।
परम्परागत तथा मौलिकपन झल्किने गरी निर्माण गरिएको सो शौचालयप्रति सर्वसाधारण पनि खुसी देखिन्छन्। विगतमा शौचालय भए तापनि फोहोर भएर बस्न नसक्ने स्थिति थियो भने हाल सफा र व्यवस्थित रहेको उनीहरू बताउँछन्।
राम्रो छ, पहिलाभन्दा। पहिला त कति फोहोरहरू हुन्थ्यो, अहिले त राम्रो छ।
पहिला हिँड्नु हुँदैन, अहिले एकदम राम्रो।
हामी त बिरामीहरू पिसाब गर्न जाँदै पाइन्थेन, अब यहाँ एकदम सरसफाइ पनि ठिकै राम्रो छ।
एकदम आनन्द नि यो त भनेको एकदम स्वच्छ होइन। पक्कै आपत परेको बेला चाहिँ यहाँ आएर चाहिँ हामीले गर्नको लागि धेरै सुविधाहरू देखाएको छन् यहाँ।
एकदम राम्रो, खुसी लागिरहेको छ।
भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय कामको सुरुवात गरेको छ भन्ने यो एउटा अर्को उदाहरण हो। स्वास्थ्यको हिसाबले पनि महत्त्वपूर्ण मानिने शौचालयप्रति नगरपालिकाले ध्यान दिएको देखिन्छ। नगरपालिकाले सर्वसाधारणलाई कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने विषयलाई ख्याल गर्दै सार्वजनिक व्यायामशाला समेत खोलिसकेको र सर्वसाधारणले लाभ लिइरहेका छन्। नगरपालिकाले व्यवस्थित र मौलिकपन झल्किने गरी निर्माण गरेको यस्ता महत्त्वपूर्ण उदाहरणीय कार्यबाट अन्य स्थानीय तहले पनि सिक्ने हो भने समृद्ध नेपाल बन्न समय नलाग्नेमा कुनै दुई मत छैन। नारी कोसिस समाचारका लागि सुनिता तामाङका साथमा निर्मला सापकोटा सन्जेल, भक्तपुर। नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।